बाइबलीय शिक्षा हामीले पायौँ। र सधैँ जस्तै हामीले गर्ने अर्को कुरा चाहिँ हाम्रो एनसिएसको सुरुवात कसरी भएको हो, अहिले हामी कहाँ पुगेका छौँ, यसको दर्शन, मिसन, यसको स्ट्राटेजी चाहिँ के हुने, त्यस विषयमा हामीले छलफल गऱ्यौँ। र नेपालको संविधान हालसालै राष्ट्रपतिले प्रमाणीकरण गर्नुभएको फौजदारी ऐन 2074, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू, धार्मिक स्वतन्त्रता सम्बन्धी ती विषयमा हामीले पहिलो दिनदेखि आजसम्म विभिन्न चरणमा, विभिन्न स्तरमा, सानो सानो समूहमा पनि, प्रदेश स्तरमा पनि र संयुक्त रूपमा गरेर हामीले एउटा ध्यानाकर्षण पत्र पनि बनाएका छौँ। र यो ध्यानाकर्षण पत्र चाहिँ आगामी दिनको लागि सम्पूर्ण नेपाली क्रिस्चियन जगतको लागि र नेपालीहरूको धार्मिक स्वतन्त्रताको लड्ने अन्य देशका सङ्घ संस्था तथा मण्डलीहरूको लागि एउटा टुलको रूपमा हामीले उत्पादन गरेका छौँ। यसमा सायद यो एकपटक बाँच्दिन पाएदेखि राम्रो हुन्थ्यो। र त्यो बाहेक हामीले गत स्थानीय निर्वाचनबाट निर्वाचित भएका क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई बधाई तथा अभिनन्दन, साथै अहिले प्रादेशिक र राष्ट्रिय निर्वाचनमा उम्मेदवारी दिनुभएका विश्वासी दाजुभाइ दिदीबहिनीहरूको लागि विशेष प्रार्थना पनि हामीले चाहिँ गऱ्यौँ। त्यो बाहेक हामीले विशेष प्रार्थनाको समय पनि राख्यौँ, जसमा हामीले नेपालको नक्सालाई नै राखेर विभिन्न जिल्लाहरूलाई हेर्दै त्यसको वरिपरि बसेर नेपाल देशले प्रभुको सुसमाचार यसमा बस्ने सबैले प्राप्त गर्न सकुन् भन्ने हिसाबले हामीले सबै मिलेर प्रार्थना पनि गऱ्यौँ। र मोटामोटी रूपमा हाम्रा क्रियाकलाप यी नै हुन्। साथै अब वार्षिक कार्यक्रम, बजेट, गत वर्षको प्रतिवेदनहरू पनि प्रस्तुत गरिएका थिए। र यो हामीले प्रस्तुत गर्न चाहेको महत्त्वपूर्ण बुँदा चाहिँ यो पेपरमा छ। यसभित्र भएको पनि केही भाग चाहिँ म यहाँहरूलाई पढेरै पनि सुनाउन चाहन्छु। बुँदागत रूपमा हामीले 6वटा बुँदामा अहिले हाम्रा विषयवस्तुहरूलाई समेटेका छौँ। कारण चाहिँ के भने यसभन्दा अगाडिका एडभोकेसी र लबीको काममा हामीले टुक्रा टुक्रामा काम गर्नु पर्यो, किनभने सरकारले के गर्छ, राज्यले के गर्छ भन्ने स्पष्ट थिएन। त्यसकारण संविधानमा धर्म परिवर्तन गराउन पाइँदैन भन्दाखेरि त्यसकै विषयमा गऱ्यौँ। अनि कानुनमा सुझावहरू दिनुहोस् भन्ने कुरो आयो गत वर्ष, त्यसैमा हामी चाहिँ गर्न थाल्यौँ। क्रिसमस बिदा काटेपछि त्यही क्रिसमस बिदाको लागि हामी लड्यौँ। चिहानको लागि लगातार रूपमा त्यो गरिराखिएको छ। क्रिस्चियनहरू पक्राउ पर्दा, थुनामा पर्दा, जेलमा पर्दा त्यसैको विषयमा हामीहरूले एडभोकेसी लबीको काम गऱ्यौँ। तर अब चाहिँ हाम्रो अगाडि राज्य कङ्क्रिट रूपमा उत्रेकोले हामी पनि कङ्क्रिट रूपमै हाम्रा धारणाहरू राख्ने हामीले विचार गरेर यी 6वटा बुँदा बनायौँ। र नेपाल ख्रिस्टीय समाजले पूर्ण सभ्य रूपमा नम्रतामा यी कुराहरू नेपाल सरकारका र अन्तर्राष्ट्रिय जगतका सबै सम्बद्ध स्थानहरूमा व्यक्तिहरूको बिचमा यी कुराहरू पुर्याउनेछ। जोर जबरजस्ती बलजबरजस्ती हामी गर्दैनौँ, लगेर थुने हामी जेलमा बस्छौँ, तर हाम्रा कुरा चाहिँ यो है, हामीलाई चाहिँ यो चाहिएको छ, राज्यले हामीलाई दिनपर्ने, नागरिक भएको कारणले हामीले पाउनुपर्ने कुरा र यो देशभित्र भएका सङ्घ संस्था भएकोले पाउनुपर्ने कुरा यी यी हुन् भनेर हामीले जानकारी चाहिँ